अब यहीँ जङ्गल फडानी भएर चाहिँ पुरै यस्तो पारेको रहेछ यो डाँडातिर। ओ त्यहाँबाट आएको म सर सर यो जङ्गल एकदम खुला खुला खाली देखेर किन काटेको रहेछ भनेर चाहिँ म यता अनुसन्धान गर्न आएको। वास्तवमा अनुसन्धानले के निष्कर्षमा पुग्यो भने यो रुखहरू यसरी काटिएका रुखहरूको चाहिँ यो हेर्दाखेरि कति वर्ष पुरानो रुख हो यो भनेर चाहिँ नि पत्ता लाग्छ अरे होइन। अब मेरो व्यक्तिगत अनुसन्धानले चाहिँ के बतायो भन्दाखेरि यो रुखको यो लेयरहरू छ नि, कतिवटा लेयर छ हेर्नु त यहाँ, 1 लेयर, 2, 3, 4, 5, 6, 7, लगभग 7वटा जति लेयर छ यहाँ। यस हिसाबले गर्दाखेरि 7 दुना 14 माइनस 2 12 गर्दाखेरि यो 12 वर्षको रुख हुनुपर्छ। यो रुख ठुलो रुख होइन, 12 वर्ष जतिमा यत्रो ठुलो भएछ। अनि अहिले काट्यो, भोटेहरूले काटेर सबै घर लगेछन्, के के गर्न लगे होइन। यत्रो रुख अब सबै जङ्गल हेर्नु त, जङ्गल फडानी गरेको, यत्रा जङ्गल फडानी गरेर चाहिँ नि के गर्यो होला। उताबाट मेरो कम्पनी चाहिँ फेरि त्यो ठ्याक्कै त्यही हो, त्यो सोलर प्यानल भएकोहरू देखेको छ नि, त्यही हो। त्यहाँबाट अनि नेपाल गएर आएको 2 महिना अगाडि यहाँ एकदमै रुखै रुख थियो, वन जङ्गल क्या हराभरा थियो होइन। अहिले आएर यसो हेर्छु त यहाँ त पुरै छर्लक्कै कपाल काटे जस्तो डाँडाले त नाङ्गै काटेर राखेछ क्यारे। अनि के रहेछ यसको रहस्य भनेर बुझ्न आएको, रहस्य चाहिँ यस्तै रहेछ। लगभग लगभग कति 1-2 हेक्टर जमिन क्षेत्रफलको जमिन होला यहाँ काटेर सम्मै पार्दैछन् भने भोटेले। त्यो भएर हो कि मलाई जाडो भएको अलिअलि, कस्तो जाडो जाडो पो छ त हौ। ओहो ल यहाँ अब कोरियामा हिउँ चाहिँ लगभग लगभग सकियो भन्दा पनि भयो, अलिअलि कतै कतै जमेर बसेका हिउँहरू त छन्। कस्तो माटो चाहिँ मलिलो, एकदम मलिलो के मलिलो। हेर्नु त यो रुखको चाहिँ झरेर के, रुखको पात पतिङ्गहरू झरेर कस्तो यो मलैको मल के, कति मलिलो माटो छ भने यहाँ। यो हिउँ पर्ने ठाउँमा चाहिँ माटो एकदम मलिलो हुन्छ भन्थे, हो रहेछ। ल हेर्नु त यहाँ, ल होइन हो बित्थामा म आज यो डाँडातिर किन पो हिँडिरहेछु हो। यहाँ अलिकति जुत्ता हिलोमा गड्ने भनेको गड्ने अवस्था आइसक्यो यहाँ, अब गडिसक्यो, खैर केही छैन। म यता रमाइलो छ हेर्न आएको। यो नाकबाट सिगान चुइन लगाए साथीहरू, जाडो छ नि त यहाँ, टोपी अर्को उनीको टोपी लाउनु पर्ने, यही चुच्चे टोपी मात्र लाएर आइयो, खासै जाडो त छैन होला नि भनेर। अहिले चाहिँ नि जाडो जाडो पो रहेछ त हौ। अब भित्र कोठामा चाहिँ अब के अरे 30 डिग्रीको टेम्परेचर।